भगवानलाई प्रेम भक्ति मात्रै चढ्छ रे। भगवानको सबैभन्दा प्यारो चाहिँ प्रेम रे। भक्तहरूको वशमा हुन्छन् रे भगवान। भक्तले जसो भन्यो त्यसै मान्छन् रे। किन मान्छन् भने भगवानलाई भक्ति प्यारो हुन्छ, प्रेम प्यारो हुन्छ। अब प्रेम गर्ने मानिसले भने नमान्यो भने त फेरि कहाँ प्रेम गर्छ र नि सधैँ। आफ्नो प्यारो चिज पाइएन, त्यसपछि त उसको रक्षा त गर्नै पर्यो नि, भक्तले भनेको मान्नै पर्यो। भगवान प्रेमको भोको हुन्छ रे, भक्तिको भोको हुन्छ, अरू चाहिन्न। हामी त भगवानको मन्दिरमा पैसा लिएर जान्छौँ, पैसा चढाउँछौँ, फुल अक्षता नैवेद्य के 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 चढाउँछौँ। भाव होला, अब चढायो ठिकै होला, तर जान्ने व्यक्तिहरू के भन्छन् भने होइन, त्यस्तो केही सामग्रीको आवश्यकता छैन। भगवान प्रेमको चाहिँ भोको छ, प्रेम दिए पुग्छ, अरू चाहिन्न। तर एउटा रमाइलो कुरा के छ भने नि, भगवान मात्रै हो र सारा जगत प्रेमको भोको रहेछ। प्रेम कसलाई चाहिया छैन होला? प्रेमको भोको को छैन होला? मलाई प्रेम पुग्यो चाहिन्न, अब म अगाएँ भन्छ र कसैले? मलाई धेरै माया गर्यो अब पुग्यो, मलाई माया नगर कसैले भन्ला र? को चाहिँ प्रेमको भोको छैन? सारा जगत, पुरै समष्टि, पुरै ब्रह्म प्रेमको भोको छ। सबैले प्रेम खोजेका छन्, चाहे मानिस भनौँ, जनावरहरू भनौँ, किरा फट्याङ्ग्रा भनौँ, वनस्पति भनौँ, सबैले प्रेम खोजेको छ। यहाँ प्रेम नखोज्ने कोही पनि छैन। जसले माया गर्छ सबैले त्यसको रक्षा गर्छन्। आफूलाई माया गर्नेलाई कसैले केही गर्यो भने सहन सक्दैनन् कसैले पनि। प्रेम गर्नेको त सबैले रक्षा गर्छन्। जसले सदा मेरो याद गर्छ, मलाई माया गर्छ, मलाई सहयोग गर्छ, म स्वतः उसको रक्षा गरिहाल्छु। आफूलाई माया गर्नेको रक्षा नगरे फेरि माया कहाँबाट पाउनु त नि? सबैले त्यही गर्छन्। जगत यस्तै छ। हामीले एउटा भगवानमाथि मात्रै भक्ति गर्नुपर्छ भन्ने सोच्यौँ र एउटा भगवानप्रति त भक्ति रह्यो, अरू सारा जगतलाई चाहिँ छोडिदियौँ। अरूलाई माया नगरे पनि हुन्छ, अरूलाई प्रेम नगरे पनि हुन्छ, अरूप्रति भक्त नभए पनि हुन्छ, तर भगवानप्रति चाहिँ हुनुपर्छ है। भगवानको चाहिँ भक्त बन। हामी त्यता लाग्यौँ, यहाँ अलिकति त्रुटि भयो, थोरै गल्ती भयो। भगवानको यादले, भगवानको प्रेमले जगतप्रतिको प्रेम पनि बढाउनु पर्थ्यो। भगवानलाई मात्रै प्रेम गरेर पुग्दैन। यदि भगवानलाई प्रेम गऱ्यौँ तर जगतलाई प्रेम गरेनौँ भने हामी कहिल्यै सुखी पनि हुन सक्दैनौँ, शान्त पनि हुन सक्दैनौँ। जे मेरो अघि पछि छ सबैलाई प्रेम गर्नुपर्छ। किन प्रेम गर्नुपर्छ भने सबै भगवानकै अंश हुन्। उही एक ईश्वरबाट सबै कुरा प्रकट भएको छ। एको हम बहुस्यामी, भगवानले भन्नुभयो रे, पहिला त म एक थिएँ, म आफै फैलिएको हुँ है, म आफै धेरै भएको हुँ, हुँ एक, म दुई हुँदै होइन। ईश्वर दुईटा छँदै छैन, ईश्वर एउटै छ। तर म प्रकट हुँदाखेरि चाहिँ विविध रूपमा प्रकट भएँ है। जे जति पनि उत्पत्ति भएको छ सबै ईश्वरको अंश हो, उही उत्पत्ति भएको छ। कसलाई माया गर्ने, कसलाई छोड्ने, यहाँ छुट्याउन लायक कोही पनि छैन। यहाँ ईश्वरभन्दा अलग केही छँदै छैन। जहाँ जता हेरे पनि ईश्वर छ। कसलाई छुट्याउनु, कसलाई माया गर्नु, कसलाई घृणा गर्नु? यहाँ घृणा गर्न योग्य यो जगतमा केही छँदै छैन। किरा फट्याङ्ग्रा, जनावर, मानिस, वनस्पति केही पनि घृणा गर्न योग्य छैन। सबै उही ईश्वरबाट उत्पत्ति भएका हुन्। हर एक प्राणीभित्र उही ईश्वर धड्किरहेको छ। धड्कन उसैको हो। उही ईश्वर बोलिरहेको छ। त्योभन्दा बाहेक अरू को बोल्छ र? ईश्वरभन्दा बाहेक बोल्ने को छ? कसले चलाउन सक्छ र मुटु? कसले फेराउन सक्छ र श्वास? सब उसको सृष्टि हो। ऊ आफै प्रकट भइरहेको छ। त्यसकारणले यहाँ घृणा गर्न योग्य कोही छँदै छैन। जसलाई माया गरे पनि हुन्छ, उही नै हो, एउटै नै हो। यहाँ छुट्याउनु पर्ने जरुरी छँदै छैन। जसले समष्टिप्रति प्रेम गर्न थाल्यो उसको यो जगतमा कोही दुश्मन रहेनन्। अब हर एकमा जसले भगवान देख्न थाल्यो त्यो व्यक्तिको जीवनका सम्पूर्ण समस्याहरू आजको आजै समाधान भए। किनभने समस्या विपरीत हुँदाखेरि हुँदो रहेछ। समस्या आफ्ना असहयोगीहरू हुँदाखेरि, दुश्मनहरू हुँदाखेरि हुँदो रहेछ। जसको सारा जगत प्रेमी भयो, जसले सारा जगतलाई भगवान मानिदियो, उसलाई के समस्या हो? सबै त ईश्वरै ईश्वर छ र म ईश्वरको भक्त छु, भगवानको भक्त छु, भइहाल्यो नि। यहाँ कति मानिसहरू छन्, भगवान एउटा हुन्छ, ईश्वर त एउटै हुन्छ, तर यो हिन्दूहरूको 33 कोटी देवता, यति धेरै भगवान, यति धेरै भगवान पनि हुन्छ र? ईश्वर त एक छ, एउटा हुन्छ। के गरे होला यिनीहरूले? त्यसकारण यो धर्मै ठिक छैन। धेरै भगवान मान्ने पनि काहीँ धर्म हुन्छ? भगवान त एउटा पो छ त, एक ईश्वरले सञ्चालन गरेको छ भन्ने व्यक्तिहरू पनि छन्। उनीहरूले भनेको 100% ठिक हो। ईश्वर त एउटै छ, तर बुझ्नुपर्छ के भने अरू चाहिँ के अनिश्वर हो त? सारा जगत चाहिँ ईश्वरभन्दा बाहेकको हो त? त्यसो भए त एउटा ईश्वरलाई प्रेम गरे पुग्यो, बाँकी सबलाई घृणा गर्ने त? बाँकी सबलाई जति दुःख दिए पनि हुन्छ त? यो त कुनै तर्क भएन। असली कुरा के हो भने यो जगत ईश्वरबाट खाली छँदै छैन। जहाँ हेऱ्यो जता हेऱ्यो उही नै उही मात्रै छ। जुनसुकै विधामा हेरौँ, जुनसुकै स्थिति परिस्थितिमा हेरौँ, जुनसुकै व्यक्ति प्राणीहरूमा हेरौँ, उही ईश्वर छ, ऊभन्दा बाहेक कोही छँदै छैन। 33 करोड भने पनि हुन्छ, अरब भने पनि हुन्छ, फरक केही पनि पर्दैन, किनभने समष्टि नै ईश्वर हो, ऊभन्दा बाहेक केही छँदै छैन। जसले समष्टिलाई प्रेम गर्न जान्यो, वास्तवमा उसैले मात्रै एक ईश्वरलाई जान्यो। होइन भने त कहाँबाट एक ईश्वर भो र? ईश्वर एउटा मात्रै छ भन्ने अनि अरू मान्छे चाहिँ फरक हुन्, ईश्वर चाहिँ फरक हो भनेपछि त अब द्वैत भइहाल्यो नि, दुईटा भइहाल्यो नि, कहाँ रह्यो र ईश्वर एउटा? एक त हुँदै भएन नि। एक हुनको लागि त राम्रो होस् नराम्रो होस्, ठिक होस् बेठिक होस्, सब रचना उसको। हाम्रो मनमा नराम्रा विचारहरू आउँछन्, त्यो चाहिँ हामीले बनाएको हो र त्यो नराम्रा विचार आउने स्थिति पनि उसैले बनाएको हो, राम्रो विचार आउने स्थिति पनि उसैले बनाएको हो। निर्माता त उही हो नि, सब कुराको रचनाकार उही हो। जब हामी हर एक आफूभित्र उत्पन्न हुने विचार पनि हे भगवान तिम्रो नै हो स्वीकार गर्छौँ, हर एक तिम्रो प्रसाद हो, प्रसादको रूपमा स्वीकार गर्छौँ, सारा नकारात्मक कुराहरू आफै सकारात्मकतामा परिणत हुन्छ, आफै परिवर्तित हुन्छ। यहाँ राम्रो नराम्रो केही पनि छैन। यो जगतमा कुनै पनि चिज राम्रो छैन, कुनै नराम्रो छैन, कुनै सकारात्मक कुनै नकारात्मक छँदै छैन। प्रेम सकारात्मक हो, घृणा नकारात्मक हो, त्यति नै हो। जसले प्रेम गर्न जान्यो सबै सकारात्मक, सबै राम्रो, सबै असल, सबै ठिक, सबै गुणकारी, सबै भलाइ गर्नेवाला। जसले घृणा गर्यो सबै नराम्रो, सबै दानव, सब शैतान। घृणा नै शैतान हो, घृणा नै राक्षस हो र प्रेम नै परमात्मा हो, ईश्वर हो, भगवान हो। जहाँ प्रेम छ त्यहीँ भगवान हुन्छ। यदि हृदयमा प्रेम छ भने भगवान खोज्न कहीँ जानु पर्दैन। वैरभाव घृणाबाट धमिलिन्छ सङ्लो मन, श्रद्धा प्रेम करुणाले सङ्लिन्छ धमिलो मन। भक्ति भए भगवान कण कणमा भेटिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। संसार हाम्रो विचारले देख्ने हो, जस्तो मनमा विचार छ त्यस्तै दुनियाँ हुन्छ। मेरो हृदयभरि प्रेम नै प्रेम छ भने यहाँ भगवान खोज्न कहाँ जानुपर्छ र? श्रीमानमा भगवान भेटिन्छ, श्रीमतीमा भगवान देखिन्छ, छोराछोरीमा भगवान भेटिन्छ, बाबुआमामा भेटिन्छ, कहाँ भगवान छैन र? साथीभाइमा भेटिन्छ, हर एक प्राणीमा भेटिन्छ। यदि हृदयमा प्रेम छ भने, भक्ति छ भने। हृदयमा भक्ति छैन भने यो ब्रह्माण्डमा कहीँ कहीँ भगवान भेटिन्न। त्यसैले वास्तविक भगवान प्रेम हो, भक्ति हो, करुणा हो, दया हो, सहयोग हो, सेवा हो। त्योभन्दा बाहेकको ईश्वर अन्त छँदै छैन। जहाँ प्रेम छ त्यहाँ समष्टिमा भगवान देखियो, जहाँ छैन एकमा पनि भगवान देख्न गाह्रो हुन्छ। त्यसकारण एक ईश्वर भनेर यो जगतलाई हटाएर अर्को ईश्वर नखोजौँ। यो जगतभन्दा बाहिर ईश्वर छैन। जे देखिन्छ ईश्वर मात्रै देखिन्छ, जे सुनिन्छ ईश्वर मात्रै सुनिन्छ, जे स्पर्शमा आउँछ ईश्वरको मात्रै स्पर्श हुन्छ, त्योभन्दा बाहेक केही छँदै छैन। सत्य यही हो। जसले यो सत्यलाई बुझ्यो त्यो व्यक्ति परम आनन्दमा गयो, ऊ त बस भगवानमय भयो। यसको लागि तीनटा कुरालाई ख्यालमा राख्नुपर्छ। अरू जेसुकै होस्, बिहान उठेर तीनटा मन्त्रहरू प्रयोग गर्नु जरुरी छ। सबैभन्दा पहिलो मेरो हुनु, म छु भने सबै कुरा छ, छैन भने के पनि छैन। मेरो आफ्नो हुनु सर्वोपरि हो। म त्यही परमात्माको अंश आत्मा हुँ। एउटा आत्मा हुन्छ, अर्को परमात्मा हुन्छ। परमात्मा र आत्मामा कति फरक छ भने आत्मा थोरै, परमात्मा धेरै, त्यति मात्रै हो। परमात्मा समुद्र हो भने आत्मा पानीको एउटा थोपा हो। तर त्यो थोपा पनि त समुद्रभन्दा भिन्न त होइन नि। समुद्र पनि त्यही पानीले बनेको हो, थोपा पनि उही पानीले बनेको हो। गुणवत्तामा फरक छैन, मात्रामा फरक छ। विराट चेतनालाई ईश्वर भनिन्छ, थोरै चेतनालाई प्राणी भनियो। आखिरी चेतना त चेतनै हो। त्यस कारणले हामी उही परम चेतनाका अंश हौँ, उही परमात्माका अंश हौँ। हामी र परमात्मामा रत्तीभर फरक छैन, उही हो, तर मात्राको फरक छ। मैले भने ऊ समुद्र हो, हामी थोपा, बस त्यति हो। ऊ परम चेतना हो, हामी थोरै चेतना हौँ, त्यति मात्रै फरक छ। र त्यसको आराधना पहिलो कर्तव्य बन्छ। त्यो आत्माको, त्यो परमात्माको आराधना पहिलो कर्तव्य बन्छ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। सबैभन्दा पहिलो काम ओमकारको वन्दना, किनभने हामी सबै त्यही ओमकारबाट निर्मित छौँ।
हामीलाई बनाएकै उसैले हो। ओमकार नै परमात्मा हो। ओमकारको अंश हामीभित्र गुन्जिरहेको छ, हामीभित्र त्यो परम ध्वनि गुन्जिरहेको छ, त्यही ध्वनि नै आत्मा हो। आफूभित्रको त्यो आत्मतत्त्वलाई बुझौँ, त्यो सङ्गीतलाई बुझौँ जो निरन्तर हाम्रो प्राणमा बजिरहेको छ। त्यसैबाट हामी निर्माण भएका हौँ। त्यसकारणले सबैभन्दा पहिलो वन्दना ओमकारको। ओमकारम बिन्दु संयुक्तम, सारा बिन्दुहरूको संयुक्त स्वरूप, सारा ब्रह्माण्डको एकीकृत स्वरूप ओमकार। समष्टि जहाँ एउटै बन्यो त्यो ओमकार, त्यो विराट स्वरूप, त्यो एक ईश्वर, त्यहाँ दुई छैन, मात्रै एक। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः, जसको ध्यान नित्य योगीहरूले गर्छन्। योगीहरूले ओमकार भन्दा बाहेक अरूको ध्यान गर्दैनन्। जसले योग जानेको छ, जसले वास्तवमै गुरु प्राप्त गरेको छ, उसले त्यही एक ओमकारको मात्रै ध्यान गर्छ, अरूको गर्दै गर्दैन। नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव, जसले हाम्रा मनका इच्छाहरू पनि पुरा गर्छ, हाम्रो कामना पनि पुरा गर्छ। जे इच्छा राखेका छौँ हाम्रा इच्छा पुर्याइदिने उही ओमकार हो। उसको ध्यान गरेपछि हाम्रा इच्छा पुरा हुन्छ। कामदम मोक्षदम चैव, इच्छा पनि पुरा गर्छ र हाम्रा इच्छाहरूबाट, कामनाबाट मुक्ति पनि दिलाइदिन्छ। कस्तो गजब होला! कामना पूर्ति पनि गरिदियो र कामनाबाट मुक्ति पनि दिलाइदियो। उसैले मुक्ति गराउँछ। मुक्ति भनेको के हो? मुक्ति भनेको मरेर जानु मुक्ति होइन। मुक्तिको अर्थ हुन्छ मेरा वासना, मेरा कामनाहरूबाट मुक्ति, मेरा इच्छाहरूबाट मुक्ति नै वास्तविक मुक्ति हो। जहाँ इच्छै छैन, अब केले समाउनु? बन्धन भनेकै इच्छाको हो। इच्छै छैन, अब के को बन्धन रह्यो र? बन्धन रहित हुनु मुक्ति हो र यो ओमकारले मात्रै गर्न सक्छ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। यो वन्दना गर्न योग्य सर्वोत्तम मन्त्र, योभन्दा ठुलो मन्त्र यो ब्रह्माण्डमा अरू बन्दै बनेन, छँदै नै छैन। दोस्रो महामन्त्र, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुभन्दा ठुलो अरू केही छँदै छैन। तर गुरु के? गुरु धेरै प्रकारका हुन्छन्। पहिलो गुरु त जे जसबाट सिकिन्छ त्यो गुरु हो। कसैले चुरोट खान सिकायो भने त्यो पनि गुरु हो। सिकायो नि त, आउँदैन थियो चुरोट पिउन, सिकाइदियो, गुरु भयो नि। कसैले मदिरा पिउन सिकायो, त्यो पनि गुरु हो। केही पनि कसैबाट सिकिन्छ भने गुरु। केही सकारात्मक सिकाउने गुरुहरू छन्, केही नकारात्मक सिकाउने गुरुहरू छन् र ती गुरुहरूभन्दा बाहेक एउटा त्यो गुरु हुन्छ जसले सत्य सिकाउँछ। गुरु सद्गुरु त्यो मात्रै हो जसले सत्यको ज्ञान दिन्छ। जुन व्यक्तिलाई ओमकारको ज्ञान छ त्योभन्दा बाहेक अरू सद्गुरु हुनै सक्दैन। अरू गुरु जसलाई ओमकारको ज्ञान छैन गुरु हुनै सक्दैन। कसैलाई गुरु मान्नु पर्यो भने सिधा सोधे हुन्छ, तपाईँलाई ओमकारको ज्ञान छ? छ भनेदेखि समाइहाले हुन्छ, त्यही मेरो गुरु हो, च्याप्प समाते हुन्छ, फरक पर्दैन। तर जसलाई ओमकारको ज्ञान छैन, त्यो परमात्माको ज्ञान छैन, त्यो व्यक्ति गुरु हुन सक्दैन। किनभने त्यो परमात्माको ज्ञान भएपछि प्रत्येक कण कणमा उही व्याप्त छ, उही ओमकारले सब निर्मित भएको हो। हर एक प्राणीको मुटु धड्काउने उही ओमकार हो। त्यसकारण हरेक व्यक्तिमा उसले ओमकार देख्छ, हरेक व्यक्तिमा परमात्मा देख्छ। उसको लागि परमात्मा छुट्टै खोज्नु पर्दैन। हो, त्यो जो सर्वव्यापीलाई जसले जान्दछ, जसले जान्यो त्यसलाई, त्यही सद्गुरु हुन सक्छ, अरू हुनै सक्दैन। र अब कसैलाई सोध्यो तपाईँ ओमकार जान्नुहुन्छ भन्दाखेरि जान्दछु भन्ने मान्छे पनि पाइन्छन्। ओम तिनवटा धातुले बनेको छ, अ उ म इत्यादि यो ध्वनिको व्याख्या गर्ने मान्छे पनि पाइन्छन्। उनीहरूलाई ओमकारको रत्तीभर पनि ज्ञान छैन, किनभने ओम जपिँदैन, ओम अजपा मन्त्र हो। ओम जप्नको लागि ओम भनिरहनु पर्दैन। ओम त अजपा, ओम त शान्तिको मन्त्र। जब तपाईँ चुपचाप रहनुहुन्छ, शान्त हुनुहुन्छ, जब मन निस्तरङ्ग हुन्छ, मन हलचल गर्दैन, मन स्थिर भयो, पूर्ण शान्ति भयो, त्यो शान्तिबाट उत्पन्न हुने ध्वनि हो ओमकार। ओमकार त आफै जपिराखेको छ, निरन्तर चलिरहेको छ, त्यसलाई कसैले जप्नु पर्दैन। जसले त्यो अजपाको ज्ञान सिकायो त्यही हो सद्गुरु। र त्यो गुरु ब्रह्मभन्दा पनि माथि हुन्छ। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर, ब्रह्मा विष्णु महेश्वर भन्दा पनि माथि हुन्छ त्यो सद्गुरु। किनभने ब्रह्मा विष्णु महेश्वरलाई पनि त्यो परमात्माको ज्ञान सद्गुरुबाटै प्राप्त भएको हो, आफै कसैलाई प्राप्त भएको होइन। ब्रह्मा विष्णु महेशले पनि तिनै ओमकारको ध्यान गर्छन्। एकजना व्यक्तिले मलाई सोध्नुहुन्थ्यो, हामी चाहिँ भगवानको ध्यान गर्छौँ, तर भगवानहरूले पनि ध्यान गरेर देखिन्छ। भगवान शिव पनि ध्यान गर्नुहुन्छ, भगवान बुद्ध पनि ध्यान गर्नुहुन्छ, भगवान विष्णुले पनि क्षीर सागरमा ध्यान गरेको देखिन्छ। कसको ध्यान गर्नुहुन्छ उहाँहरू चाहिँ? हामी चाहिँ भगवानको ध्यान गर्ने, उहाँहरू कसको ध्यान गर्नुहुन्छ? उहाँहरू सबै त्यही परम परमात्माको, त्यही ओमकार स्वरूपको ध्यान गर्नुहुन्छ। त्यही भएर जे गरे पनि ओमकार चाहिन्छ। कुनै पनि शुभ कार्य गर्नु पर्यो बिना ओम शुभ कार्य हुँदैन। एउटा मन्त्र बनाउनु पर्यो बिना ओमको मन्त्र हुँदैन। कति मूल्यवान होला ओम नमः शिवाय। यो शिवको स्तुति गरेको होइन, हे ओम तिमी शिव हौ, ओमको गुणगान गाएको हो। ओम नमो नारायणाय, हे ओम तिमी नै नारायण हौ। होइन भने नारायणको अगाडि ओम किन जोड्नु पर्यो नि? नारायण नारायण भने पुगिहाल्यो नि, ओम किन जोड्नु पर्थ्यो र? होइन, ओमको चाहिँ स्तुति गरिएको हो। त्यस कारणले त्यो परब्रह्म ब्रह्म परमात्मालाई जसले जान्यो, जसले सिकायो, त्यो सद्गुरु उही मात्रै गुरु हो। त्यो ब्रह्मा विष्णु महेश्वर भन्दा पनि उँचो हुन्छ। त्यसकारण गुरुको याद बहुमूल्य छ। भक्ति त्यहीँबाट सुरु हुन्छ। जुन व्यक्ति पराभक्तिमा छ, जुन व्यक्तिलाई समष्टिभित्र रहेको उही एकत्वको ज्ञान छ, त्यो व्यक्तिको आराधना गर्नु पनि त्यही एकत्वलाई मान्नु हो, आराधना गर्नु हो। त्यसकारण गुरु बहुमूल्य रह्यो। त्यसैले यो मन्त्र बहुमूल्य छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्यस्ता गुरुलाई म प्रणाम गर्छु, नमन गर्छु। एउटा ओमकारलाई नमन गर्छु पहिला परमात्मा, अनि परमात्मा पछि गुरुलाई नमन गर्छु। र अन्तिममा अर्को महामन्त्र, सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून् र सबैले हामीले जस्तै ध्यान गर्ने अवसर प्राप्त गरून्। यो मङ्गल भाव हाम्रो हृदयमा सदा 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 बनिरहोस् र बनिरहनुपर्छ। जुन व्यक्तिको हृदयमा सर्वकल्याणको भाव छैन, जसको हृदयमा सबैप्रति सम्मानको भाव छैन, त्यो व्यक्ति कहाँ सुखी हुन सक्छ र? हामी सुख खोज्छौँ, सुख घृणामा छ र, सुख वैमनुष्यतामा छ र, सुख अरूलाई दुःख दिनुमा छ र? सबैलाई माया गर्नुमा सुख छ, सबैलाई प्रेम गर्नुमा सुख छ, सबैलाई सम्मान गर्नुमा सुख छ र सर्वकल्याणको लागि कर्म गर्नुमा सुख छ। सर्वकल्याणको भाव हृदयमा बन्यो, बस अनि हामी सुखी भयौँ। यदि तपाईँ हामी सुख चाहन्छौँ भने सुख भक्तिमा छ, प्रेममा छ। र भक्ति प्रेम कहाँबाट उत्पन्न हुन्छ? सर्वकल्याण भाव र सर्वकल्याणको कर्म। सबैमा ईश्वर देख्नु, सबैमा भगवान देख्नु, सबैमा गुरु देख्नु, सबैमा त्यो परम तत्त्व परमात्मा देख्नुमा मात्रै सुख छ। त्यहाँ मात्रै भक्ति छ, त्यहाँ मात्रै प्रेम छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।